आजको भिडियो स्पेसली जति पनि नयाँ साथी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ नेपालदेखि फिनल्याण्ड, उहाँहरूको लागि हो। यो म आजको भिडियोमा तपाईहरुलाई नेपालदेखि फिनल्याण्ड आइपुग्दा र फिनल्याण्ड आइसकेपछि के के छन् त मोस्ट इम्पोर्टेन्ट कुराहरू हैन, मोस्ट इम्पोर्टेन्ट डकुमेन्टहरू जुन हामीले नेपालमा पनि ध्यान दिनुपर्ने हुन्छ, ट्राभलिङ गर्दा पनि ध्यान दिनुपर्ने हुन्छ र यहाँ आइसकेपछि पनि गर्नुपर्ने हुन्छ, त्यो गाइड गर्नेछु। किनभने अब नयाँ इन्टेक आउँदैछ र अहिलेको आउने 2-3 महिनामा तपाईहरु म्याक्सिमम यहाँ फिनल्याण्ड आउनुहुन्छ नेपालदेखि। सो यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल छ है। यसमा तपाईहरुलाई म बेसिक कुराहरू जुन हुन्छ नि, जुन अति नै इम्पोर्टेन्ट छ र ध्यान दिनुपर्ने कुरा हुन्छ, त्यो तपाईहरुलाई आजको भिडियोमा म गाइड गरिदिन्छु है त। हेलो, हाई, नमस्ते and welcome to my another new blog video. आजको भिडियो तपाईहरुले हेर्नै पर्छ है, टाइम म्यानेज गरेर, because आजको भिडियो भने तपाई फिनल्याण्डदेखि नेपाल आउँदै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो नै हो। यो भिडियोलाई तपाई पुरै हेर्नु होला है। साथीहरू, welcome back to blog है। अनि अहिले हाम्रो प्लानिङ भयो अब सेन्टरतिर घुम्न जाने भनेर। एक्चुअली आज हामी सेकेन्ड ह्यान्ड सपतिर जाने भनेर प्लान गरेका थियौँ, नभए इन्डियन मार्टतिर जाने भनेर प्लानिङ गरेका थियौँ। त्यहाँ गएर केही सपिङहरू गर्नुपर्ने छ कुरा थियो, तर आज त्यो सेकेन्ड ह्यान्ड सप पनि बन्द रहेछ होइन। अनि इन्डियन मार्ट हल्का टाढा भएकोले त्यहाँ के जानु भनेर हामी हेलसिन्की सेन्टरतिर जाऊँ भन्ने कुरा गऱ्यौँ होइन। सो अब ब्याक टु the टपिकमा जाँदाखेरि अब हामी कुरा आउँछ है। जस्तै अब म आजको भिडियोमा स्पेसली के कुरा गाइड गर्दैछु भन्दाखेरि जुन मेन बेसिक कुराहरू हुन्छ नि होइन। अब किनभने अब इन्टेक पनि आइसक्यो है, नयाँ इन्टेक आइसक्यो। अब यो इन्टेकमा आउने साथीहरू पनि धेरै नै हुनुहुन्छ होला। अगस्त, सेप्टेम्बर, अक्टोबरहरूमा प्राय आउनुहुन्छ क्या है, नयाँ भाइ बहिनीहरू साथीहरू आउनुहुन्छ। सो म के भन्छु भन्दाखेरि तपाईँहरूलाई सुरुमा है, अब one of the most important कुरा होइन, अब तपाईँ नेपालमा हुँदाखेरि नै अब यहाँको लागि होइन, तपाईँ आउने ठाउँ आइसकेपछि कहाँ बस्नुहुन्छ होइन, सेयरमा बस्नुहुन्छ कि आफ्नो अपार्टमेन्ट पाइसक्नु भएको कुरा छ होइन, मिलेर बस्नुहुन्छ कस्तो छ, त्यो पुरै क्लियर हुनु होला होइन। यहाँ आइसकेपछि खोज्ने चिजहरूमा नजानु होला, गाह्रो भएर आउँछ, कोसिस गर्नु होला है। र जहाँ पनि कोठा लिँदै हुनुहुन्छ त्यो ठाउँदेखि के चिज ध्यानमा राख्नु होला भन्दाखेरि तपाईँले कोठा लिने ठाउँकोबाट होइन तपाईँको डिभिभी रेजिस्ट्रेसन हुन्छ कि नै, मिन्स जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यहाँको एड्रेस युज गरेर तपाईँको डिभिभी रेजिस्ट्रेसन्स होइन, जुन यहाँको पपुलेसन डाटा पपुलेसन अफिस छ, त्यहाँ तपाईँको एड्रेस त्यसले लिन्छ कि लिन्न भन्ने कुरा एउटा ध्यान राख्नु होला। अर्को कुरा होइन, आउनुभन्दा पहिले तपाईँहरू डलर कार्ड बनाउनुहुन्छ होइन। डलर कार्ड बनाउँदाखेरि के ध्यान राख्नु होला, जस्तै नबिल ब्याङ्कमा के छ भन्दाखेरि आजभोलि त्यसको एउटा फ्युचर्स तपाईँको जुन डलर कार्डको पैसा हुन्छ नि, त्यो तपाईँले यहाँ आइसकेपछि तपाईँको एकाउन्टमा फेरि तपाईँ रिटर्न गर्न पाउनुहुन्छ, एउटा त्यो कुरा। र यसलाई भन्दा यसमा पनि बढी ध्यान दिनुभन्दा पनि मेन तपाईँ अहिले के गर्नु होला भन्दाखेरि त्यहाँ नेपालमा हुने बेला नै तपाईँ मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने तपाईँको त्यहाँ अप्सनमा हेर्नु होला होइन कि तपाईँको कार्डको डिटेल्स त्यहाँ हेर्न मिल्छ क्या, अनि तपाईँको कार्डको डलर कार्डमा एमाउन्ट देखाइरहेछ कि नै है, एमाउन्ट सो गर्ने अप्सन छ कि नै। नबिल ब्याङ्कमा छ, किनकि मैले नबिल ब्याङ्कको युज गरेको थिएँ, त्यहाँ तपाईँको डलर कार्डमा कति पैसा छ भनेर हेर्न सकिन्छ। त्यसले के हुन्छ भन्दाखेरि तपाईँ जब यहाँ फिनल्याण्डको एयरपोर्टमा ल्यान्ड गर्नुहुन्छ होइन, र इफ तपाईँको इमिग्रेसन भयो भने त्यतिखेर तपाईँको खोइ डलर कार्डमा पैसा देखा भनेपछि तपाईँले एकदम इजिली मोबाइल ब्याङ्किङ खोलेर त्यहाँ तपाईँको कार्ड हुन्छ, डलर कार्डको अप्सनमा गएर त्यहाँ सो the available balance भन्ने हुन्छ, त्यहाँ गएर तपाईँ देखाउन सक्नुहुन्छ। एकदम इजी हुन्छ, यसले गर्दा तपाईँलाई अरू केही गाह्रो गर्दैन है, यो कुरा ध्यानमा राख्नु होला। त्यसपछि तपाईँ के गर्नु भन्दाखेरि जम्मै डकुमेन्ट्सहरूलाई एउटै फाइलमा नराख्नु होला तपाईँ है, दुईवटा फाइल बनाउनु होला। तपाईँको जति पनि एजुकेसनल डकुमेन्टहरू छ, यताउताहरू छ, सबै अर्को ठाउँमा राख्नु होला। र पासपोर्ट, तपाईँको भिसा, तपाईँको आइडी कार्ड, तपाईँको टिकट है, र यति चाहिँ। र त्यसपछि तपाईँले को जुन नबिल ब्याङ्कको जुन डकुमेन्ट तपाईँलाई दिएको हुन्छ है कि तपाईँको खातामा यति पैसा राखेको छ भन्ने कुरा, त्यो एक ठाउँमा राख्नु होला है, अलग अलग राख्नु होला। र प्याकिङ स्याकिङ गर्दाखेरि धेरै नै मसाला ससालाहरू यताउताहरू लिएर नआउनु होला। यहाँ हरेक चिजको अप्सन छ है, यो त्यहाँ आउँदाखेरि फिल हुन्छ के लिएर जाने, कसो लिएर जाने, कता के लिउँ नलिउँ भन्ने कुराहरू हुन्छ। तर त्यस्तै धेरै डिपली चाहिँ नजानु होला होइन, जानुपर्ने अवस्था छैन यहाँ। यहाँ हरेक चिज छन् है, तपाईँलाई जे सुकैको मसलाहरू तपाईँ यहाँ पाउनुहुन्छ। र म पहिले पहिलेको भिडियोमा पनि तपाईँहरूलाई भन्ने गरेको छु, तपाईँहरू त्यहाँ हुनुहुन्छ भने नेपालमा मटन र मोमो मजाले खाएर आउनु होला, किनकि मटन जुन हाम्रो नेपालमा पाइन्छ त्यो स्वाद यहाँ पाउन हल्का गाह्रो छ है। र तपाईँहरूलाई त्यति नै मनपर्छ भने तपाईँहरू मोमो मसला भयो, चाउमिन मसला भयो, यस्ता किसिमका मसलाहरू लिएर आउनु होला है। धेरै नै होइन, धेरै नै लुगाहरू यताउताहरू चिजमा नजानु होला, सुजहरू किन्नु होला है। अनि बाँकी यहाँ पनि छन् जहाँ पहिले त आइडिया थिएन, त्यही भएर अहिले त आइडिया छ, त्यही भएर हरेक चिज यहाँ पाउनुहुन्छ है, त्यस्तो नपाउने केही पनि हुँदैन। यो कुराहरू भयो है। त्यसपछि तपाईँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा होइन, अब डकुमेन्टहरू सकेसम्म बोक्नु होला, किनभने अब तपाईँ यहाँ आइसकेपछि भोलि गएर तपाईँलाई लाइक भिसा एक्सटेन्ड गर्ने टाइमहरूमा डकुमेन्टहरू तपाईँसँग आफै यहाँ छ भने तपाईँलाई स्क्यान गर्नलाई सजिलो भयो होइन, सबै चिज गर्नलाई सजिलो भयो। प्यारेन्ट्सलाई फ्यामिलीलाई भनिराख्नु परेन, यहाँदेखि गाइड राख्नु परेन कि मेरो डकुमेन्ट यहाँ छ त्यहाँ छ, यो कुरा ऊ कुराहरू, यो चिजहरूको झमेटा, यो चिजहरूको टेन्सनबाट तपाईँ मुक्त भइहाल्नुहुन्छ है। अब त्यहाँबाट तपाईँ सुरु गर्नुहुन्छ, यात्रा सुरु गर्नुहुन्छ होइन। पहिले नै एयरपोर्टमा पुग्नु होला। अनि त्यसपछि त्यो यात्रा सुरु गरिसकेपछि जब तपाईँहरू फिनल्यान्डमा ओर्लिनुहुन्छ, यहाँ तपाईँको फ्लाइट ल्यान्ड गर्छ। ल्यान्ड गरिसकेपछि एयरपोर्टमै तपाईँ सिम कार्ड पाइहाल्नुहुन्छ र सिम कार्ड पाउने ठाउँमै तपाईँ बसको ट्राभलिङको, बसको, ट्रेनको, जेसुकैको एउटै टिकट हुन्छ होइन, तपाईँ त्यहाँ टिकट पनि पाइहाल्नुहुन्छ र त्यहाँ क्यास युज हुन्छ है। तपाईँले क्यास दियो भने तिनीहरूले क्यासको हिसाबले तपाईँलाई वान डे टिकट चाहिन्छ कि 7 डेजको टिकट चाहिन्छ, कस्तो चाहिन्छ त्यो तपाईँ त्यही लिनु होला र सिम कार्ड पनि लिनु होला र त्यसपछि ट्राभलिङ गर्नु होला। एयरपोर्टसँगै कनेक्ट तपाईँको ट्रेनको पनि छ, बसको पनि छ, ट्याक्सी पनि छ। ट्याक्सी पनि नेपालमा हुँदाखेरि धेरै महँगो धेरै महँगो भन्ने कुरा हुन्छ, त्यस्तो महँगो पनि हुँदैन है। तपाईँ एप्लिकेसनहरू त्यहाँदेखि नै इन्स्टल गरेर आउन सक्नुहुन्छ। एचएसएल भन्ने हुन्छ, त्यो पनि तपाईँ नेपालमै इन्स्टल गर्नु सक्नुहुन्छ। वर्ल्ड ट्याक्सी छ है, उबर छ, यिनीहरू तपाईँ त्यहाँ नै एप्लिकेसन इन्स्टल गरेर युज गर्न सक्नुहुन्छ। यो चिजहरू भयो। अनि त्यसपछि ट्राभलिङ गरिसकेपछि यहाँ आइसकेपछि अब एक दिन रेस्ट गर्ने मन छ भने रेस्ट गर्नु होला र त्यसपछि दौडिहाल्नु होला सबभन्दा फर्स्ट कामको लागि, त्यो भनेको डिभिभी रेजिस्ट्रेसन्सको लागि हो। तपाईँ गुगलमा सर्च गर्नु होला, तपाईँ कुन एरियामा हुनुहुन्छ, नियर बाईमा डिभिभी रेजिस्ट्रेसन अफिस कहाँ छ त्यहाँ जानु होला। त्यसपछि तपाईँ डिभिभी रेजिस्ट्रेसन गर्नु होला। डिभी रेजिस्ट्रेसन गरिसकेपछि तुरन्तै त्यसको भोलिपल्ट भन्नुहुन्छ, भोलिपल्ट पर्सिपल्ट भइन्छ भने पर्सिपल्ट होइन तपाईँ कुद्नु होला के को लागि, पुलिस कार्डको लागि। पुलिस कार्ड भने गएपछि बनाइ नै हाल्नु होला, पुलिस कार्ड बनाउनु होला। सुरुमा के गर्नुभयो तपाईँ, डिभी रेजिस्ट्रेसन गर्नुभयो, त्यसपछि के गर्नुभयो, पुलिस कार्ड गर्नुभयो, पुलिस कार्ड बनाउनु भयो। अनि पुलिस कार्ड बनाइसकेपछि त्यसपछि तपाईँ जानु होला ब्याङ्किङको सेक्टरको लागि होइन। म चाहिँ एस ब्याङ्किङ मलाई मनपर्छ, एस ब्याङ्किङ म प्रिफर गर्छु किनभने मैले युज गरेको छु र मलाई त्यो चाहिँ मन परेको छ है, मनपर्छ मलाई। अनि त्यसपछि तपाईँ ब्याङ्किङ एकाउन्ट खोल्नु होला। ब्याङ्क एकाउन्ट खोलिसकेपछि त्यसपछि अब तपाईँको नेपालदेखि ड्राइभिङ लाइसेन्स ल्याउनु भएको छ भने होइन, ड्राइभिङ लाइसेन्सको लागि हतार भएन, तपाईँ त्यसपछिको प्रोसेसमा जानु होला, यति छिटो गर्नु पर्दैन। त्यसपछि तपाईँ यहाँ होइन केही दिन फ्रेस गर्नु होला, आउने बित्तिकै एकदमै होइन एकदम लागिहाल्ने जब सबहरूको टेन्सन बोकिहाल्ने त्यस्तो नगर्नु होला, एडजस्ट हुनु होला। यहाँको के छ होइन इन्भाइरोमेन्ट, सोसाइटी, यो चिजहरू बुझ्नु होला। युनिभर्सिटी जानु होला होइन, युनिभर्सिटी गइसकेपछि यो चिजहरू सबै भइसकेपछि बिस्तारै केही आइडिया भएपछि त्यसपछि अब तपाईँ आफ्नो जबसँग रिलेटेडहरू होइन जम्मै चिजहरू हो, हाइजिन पासपोर्ट भयो, अल्कोहल पासपोर्ट भयो, यिनीहरू चाहिँ कसरी गर्न सकिन्छ, सेफ्टी कार्डहरू भयो, यो चिजहरू कसरी गर्न सकिन्छ त्यो प्रोसेसमा लाग्नु होला है। सो नेपालमा हुँदाखेरि सबभन्दा इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट त्यो जुन ब्याङ्कको डलर कार्ड हुन्छ नि, डलर कार्ड तपाईँको युज वर्क गरिरहेको छ गरिरहेको छैन होइन, त्यसलाई तपाईँ त्यो चाहिँ गर्नु स्योर भएर आउनु होला। त्यसपछि तपाईँको मोबाइल एप्लिकेसनमा त्यो सो गरिरहेको छ कि नै त्यो चाहिँ स्योर भएर आउनु होला। ड्राइभिङ लाइसेन्स लिएर आउनु होला र यहाँ आइसकेपछि एयरपोर्टमै तपाईँको ट्राभलिङको कार्ड तपाईँ पाइहाल्नुहुन्छ, बस कार्डहरू पाइहाल्नुहुन्छ र सिम कार्ड पाइहाल्नुहुन्छ। यो चिज चाहिँ ध्यान दिनु होला। आइसकेपछि तपाईँको डिभिभी अफिस जानु पऱ्यो, पुलिस कार्ड बनाउनु पऱ्यो र ब्याङ्कको एकाउन्ट खोल्नु पऱ्यो। यति चाहिँ गर्नु होला पहिले, त्यसपछि बाँकी चिजहरूमा जानु होला है। सो आजको भिडियो स्पेसली मलाई यो बिगिनर्सहरू जो आउँदै हुनुहुन्छ उहाँहरूलाई गाइड गर्ने प्रोसेस पर्पसले थियो। सो हस् त, टेक केयर, बाई बाई।